दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कुलमानको पार्टीमा विवेकशील छाडेकादेखि पहिचानवादीसम्म मधेसमा मुख्यमन्त्री नियुक्ति विवाद असन्तुष्टि पक्ष। राष्ट्रिय परिचय पत्रको तथ्याङ्कलाई मतदाता नामले दर्तामा प्रयोग गर्न आग्रह। जेनजी घाइतेहरूको वर्गीकरण विवरण संकल्प गर्न गृह मन्त्रालयको आग्रह। जेनजी आन्दोलनमा लुटपाट तोडफोड र आगजनी गर्नेहरू पोखराबाट धमाधम पक्राउ पर्दै। ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन सञ्चार मन्त्रीलाई आग्रह। को को छन् कुलमानको समर्थन रहेको पार्टीमा, यस्तो बन्यो टिम। दर्शकबिन यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। सीके राउतको अभिव्यक्तिप्रति प्रदेश अध्यक्षको आपत्ति। हर्क साम्पाङ सुनसरी एकबाट उम्मेद्वार बन्ने। देशभरि एमालेको प्रदर्शन, कहाँ कुन नेताले के भने त, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। प्रधानमन्त्री कार्कीको निर्देशन, त्रिवीको जग्गा अचल पचल गर्नेलाई पनि छान्नु हुँदैन। महाधिवेशनले अनिर्णित काङ्ग्रेसमा शेखरले उठाएका तीन सवाल के के हुन् त, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। पार्टीभित्र एक अर्कामाथि लाञ्छना लगाउने भन्दै यस्तो बताए। वायु सेवा निगमको महाप्रबन्धक नियुक्तिको प्रक्रिया अगाडि बढाउन सुशीला कार्कीको आग्रह। प्रहरीको लाठीचार्जबाट पत्रकारसहित कम्तीमा 10 प्रदर्शनकारी घाइते। 98 करोड रुपियाँ ठगी आरोपमा पक्राउ परेका भट्ट चन हाजिर जबनीमा छुटे। वामदेव गौतमले दिए दल खारेजीको लागि निवेदन। के ऋषि धमलाले पनि पार्टी दर्ता गर्न लागेका हुन् त, के हो वास्तविक दर्शक महानुभावहरू, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। संविधान रक्षा जनप्रतिनिधिलाई अग्रभागमा आउन मुख्यमन्त्रीको आग्रह। जितपुर सिमानामा पनि एमालेको प्रदर्शन। अर्थ चन्द्र ढकालको विवादास्पद लगानी। निर्वाचन आयोगमा पुगे दर्ताका लागि यी दुई दल। काङ्ग्रेस केन्द्रीय समिति बैठक के के छलफल गर्यो त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। 3 महिनामा प्रेस स्वतन्त्रता हननका 59 घटना। महाधिवेशन विवादले काङ्ग्रेस फुट्न सक्छ, शेखर कोइरालाको भनाइरहेको छ। विद्यालयहरूको जग्गा हिनामिना भएको गुनासो, मन्त्री पुनले के भने त, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। मङ्सिरपछि इपिएच परीक्षा दिनेले सन् 2027मा मात्रै कोरिया जान पाउने। प्रवासबाटै मतदाता नामली दर्ता गराउन रासपाको माग। मोदीले भुटान पुगेर के भने त, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। गगन र विश्वप्रकाश शर्मालाई 4 महिना पार्टी जिम्मा लगाउन वीरेन्द्र रिजालको आग्रह। दर्शकबिन केपी शर्मा ओली र महेश बस्नेत पक्राउ पर्दैछन्, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। रवि लामिछाने बारे पनि के कस्तो समाचार आइरहेको छ, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ भन्दै र यस्तै छ यो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अन्तर्गत भोजपुरको रामप्रसाद राई गाउँ पार्टी कमिटीले हालै भएको 10 वर्षे पार्टी बीचको एकता प्रक्रिया बीच असहमति जनाएको छ। गाउँ पार्टी दर्शकबिन गाउँ पार्टी कमिटीले बदलिएको परिस्थितिमा आन्तरिक पार्टीलाई रूपान्तरणसहित एकताबद्ध बनाउनु पर्ने भए पनि एकता प्रक्रियामा जनताको भावना र कार्यकर्ताको आकांक्षी विपरीत भएको एक मार्फत भनिएको छ। मङ्गलबार पत्रमा भनिएको छ, पार्टी एकताको नाममा आफ्नो विचार, इतिहास र पहिचान गुमाउने गरी गरिएको निर्णयले पार्टीको छविमाथि नै प्रश्न उठाएको छ। यस्तो एकता हाम्रो पार्टीको आधारभूत सिद्धान्त विपरीत भएकाले हामी त्यसप्रति गम्भीर असहमति जनाउँछौँ। गाउँ पार्टी कमिटीका अध्यक्ष सुरेन्द्र चन्द्र राई, उपाध्यक्ष अमर राई, सचिव सोमकुमार राई, सहसचिव विनोद मगर र कोषाध्यक्ष रमेश सुनारले उक्त पत्रमा हस्ताक्षर गरेका छन्।
पत्रमा पार्टीभित्र विचार, संगठन र पहिचानको रक्षा गर्दै वैचारिक एकतालाई प्राथमिकता दिन आग्रह गरिएको छ। रामप्रसादलाई गाउँपालिका हालै माओवादी एकताप्रति असहमति जनाउँदै प्रगतिशील राष्ट्रिय अभियानमा सक्रिय भएका नेता सुदन किराँतीको गृहपालिका रहेको पनि जनाएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने हायत होटेलबारे यस्तो खबर आएको छ। दर्शकबिन, हायत होटेलले सम्पूर्ण कर्मचारीलाई कामबाट निष्कासन गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको होटेलमा क्षति भएको थियो। होटेलको मर्मत सम्भारको कार्य प्रारम्भ भइसकेको र सोका लागि आर्थिक स्रोत जुटाई खर्च व्यवस्थापन गर्नुपर्ने एवं यस अवधिमा सञ्चालनमा नरहेको होटेलमा श्रमिकहरूलाई काममा लगाउन समेत होटेल असमर्थन रहेको भन्दै सम्पूर्ण कर्मचारीलाई कामबाट निकालिएको छ। मङ्सिर 22 गतेदेखि लागू हुने गरी श्रम ऐन 2074 बमोजिम सम्पूर्ण श्रमिक कटौती गरेको छ। मंगलबार राति सूचना जारी गर्दै हायत रिजेन्सीका महाप्रबन्धक आशिष कुमारले होटेलमा कार्यरत 133 जनालाई कटौती गर्ने निर्णय गरेको बताएका छन्। श्रमिकको व्यवस्थापन सम्बन्धी विकल्पहरूको सम्बन्धमा प्रतिष्ठानमा क्रियाशील ट्रेड युनियनहरूसँग छलफल समेत गर्दा कुनै निष्कर्षमा पुग्न नसकिएको जारी विज्ञप्तिमा उल्लेख रहेको छ। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मधेस प्रदेशको मुख्यमन्त्रीमा सरोज यादव पदभार ग्रहणको विषयलाई लिएर मधेस प्रदेश भवन अगाडि प्रदर्शन गरिएको छ। मंगलबारको प्रदर्शनको क्रममा प्रहरीसँग झडप समेत भएको छ। सो क्रममा लोसपाका नेता ज्ञानेन्द्र झा, राम विनोद चौधरी लगायतका दर्जनौं कार्यकर्ता घाइते भएका छन्। उनीहरूको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको छ। निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनल घाइतेहरूलाई स्वास्थ्य लाभको कामना गर्दै प्रहरी प्रशासनलाई दमन रोक्नका लागि आग्रह गरेका छन्। मुख्यमन्त्री यादवले आज पदभार ग्रहण गरेका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल गणतन्त्र कोरियाको सिओलमा आयोजना हुने 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन मंगलबार त्यसतर्फ प्रस्थान गरेका छन्। कोरियाको विज्ञान र आइसिटी मन्त्रालय तथा नेसनल इन्फर्मेसनल सोसाइटी एजेन्सी NIA सँगको संयुक्त आयोजनामा यही कार्तिक 26 गते आयोजना हुने आइसिटी लिडरसिप फोरममा सहभागी हुन सञ्चार मन्त्री खरेल आज साँझ 7:30 बजे कोरिया प्रस्थान गरेका छन्। मन्त्री खरेलका साथमा उनका स्वीकृत सचिव उद्धव भट्टराई पनि कोरिया प्रस्थान गरेका छन्। सञ्चार मन्त्री खरेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्रालयका सचिव राधिका अर्याल सहितको टोलीले विदाई गरेको छ। फोरममा डिजिटल र एआई ट्रान्सफर्मेसन एन्ड च्यालेन्ज र global cooperation for station digital future विषयमा दुई सत्रहरू दर्शकबिन सञ्चालन हुने जनाएका छन्। डिजिटल र एआई ट्रान्सफरबारे एसडीजीहरू र दिगो विश्वव्यापी भविष्य हासिल गर्ने विषय अन्तर्गत फोरममा SDG and future a future विषयको फोरममा Nepal, Bhutan, Sri Lanka, Pakistan, Cambodia, Laos, PDR, Vietnam, Kazakhstan, Mongolia र उज्बेकिस्तानका मन्त्रीहरू र वरिष्ठ नीति निर्माताहरू सहभागी हुने जनाएका छन्। एसिया प्रशासनका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक आयोग र अन्य अन्तर्राष्ट्रिय संस्थाहरू पनि सहभागी हुने जनाएको छ। मन्त्री खरेल यही कार्तिक 29 गते स्वदेश फर्कने तालिका रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष सीके राउतले दिएको अभिव्यक्तिप्रति प्रदेश अध्यक्षले नै आपत्ति जनाएका छन्। मंगलबार कोशी प्रदेश अध्यक्ष बुद्धिराज नेउपानेले प्रेस विज्ञप्ति जारी गर्दै राउतले मधेस विभाजन सम्बन्धी दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएका छन्। अध्यक्षको व्यक्तिगत अभिव्यक्ति पार्टीको आधिकारिक धारणा नभएको समेत उनले बताएका छन्। उनले भने, जनमत पार्टीको मूल सिद्धान्त, नीति र उद्देश्य सङ्घीयता, सम्मान, अधिकार, समावेशिता र न्यायपूर्ण प्रतिनिधित्वमा आधारित रहेको छ। मधेस तथा सम्पूर्ण नेपाली जनताको अधिकार सुरक्षाका लागि हाम्रो सङ्घर्षबारे वर्गीकरण गर्दै दर्शकबिन सङ्घर्ष राष्ट्रिय भावना केन्द्रित रहेको बताएका छन्। देश विभाजन वा क्षेत्रीय विखण्ड हाम्रो पार्टीको एजेन्डा कहिले थिएन र छैन पनि। अध्यक्षज्यूको व्यक्तिगत अभिव्यक्ति पार्टीको आधिकारिक धारणा होइन भन्ने कुरा म स्पष्ट छु। जनमत पार्टी सदैव कार्यकर्ता, समर्थक तथा जनतासँग एकता, सहकार्य र साझा राष्ट्रिय हितका लागि अडिग रहने बताएका छन्। अध्यक्ष राउतले देश नै विखण्ड गर्ने खालको माग राखेर संविधानलाई नै चुनौती दिएको समेत न्यौपानेले बताएका छन्। जेनजी आन्दोलनको क्रममा सुशासन र भ्रष्टाचार विरुद्ध आन्दोलनमा शहादत भएका शहीदहरूको रगत सेलाउन नपाउँदै संसद पुनर्स्थापना हुनुपर्छ भन्ने राउतको अभिव्यक्तिप्रति भ्रष्टाचार र कुशासन विरुद्ध उठेको जनआन्दोलनको मर्म विपरीत रहेको उनले बताएका छन्। पछिल्लो समय सोही आन्दोलनबाट व्यक्तिहरूसँग राउतले गरेका भेटघाटहरू आन्दोलनको भावना प्रतिकूल र शङ्कास्पद देखिएको समेत उनले बताएका छन्। अध्यक्ष राउतले सोमबार सामाजिक सञ्जाल मार्फत मधेसलाई पुनः स्वयं आन्दोलन जरुरी रहेको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। दल दर्ताका लागि पेश भएको कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा आवधिक विवरण बुझाएको छ। उक्त पार्टीको आवधिक विवरण मंगलबार आयोगमा पेश गरिएको केन्द्रीय सदस्य जितराम लामाले जानकारी दिँदै आइरहेका छन्। उनका अनुसार पूर्व सचिव अनुपम कुमार उपाध्यक्ष अध्यक्ष प्रस्ताव गरिएको छ। उपाध्यक्षलाई अध्यक्ष र बाँकी सबैलाई सदस्य राखिएको छ। पार्टीको सदस्यता डाक्टर तारा प्रसाद जोशी, महेन्द्र सुन्दर लावती, डाक्टर घनश्याम पाण्डे, दर्शकबिन डाक्टर सागर ढकाल, डाक्टर अभिषेक राज सिंह, डाक्टर शङ्कर ढकाल, यी तेज नारायण यादव, कलाकार रेमा विश्वकर्मा, टासी डाक्टर राजु थापा, डाक्टर विशाल भण्डारी, श्री गुरुङ निलिमा बस्नेत रहेका छन्। यस्तै दिपेन्द्र जम्क कटेल, सीता देवी पाण्डे, ज्ञानेन्द्र कुमार तामाङ, डकेन्द्र सिंह थेगिम, डाक्टर आशुतोष विजय पन्त लगायत रहेको पनि जानकारी दिँदै आइरहेका छन्। गत साउन 27मा दल दर्ताका लागि आयोगमा निवेदन दिइएको भए पनि आवश्यक कागजात नपुग्दा दर्ता हुन सकेको थिएन। कुलमानले निवेदनलाई सम्बोधन गरी संयोजकमा उपाध्यक्ष बनाएर बुझाएको छ। पहिलोको निवेदनमा दलको निर्वाचन चिन्ह बलेको चिम माग गरिएको छ। आवधिक विवरणमा केन्द्रीय समितिमा 51 सदस्यीय समिति प्रस्ताव गरिएको लामाले जानकारी दिँदै आइरहेका छन्। कुलमान भने पार्टीमा आबद्ध भएका छैनन्। किरण विकले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको राष्ट्रिय जेनजी पार्टी नेपालले कुलमानको पार्टीलाई समर्थन गरेको छ। दर्शक महानुभावहरू आउनुहोस् अबको खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्च र राष्ट्रिय स्वतन्त्र पार्टी दर्शकबिन पार्टी रासपाका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको छ। मंगलबार लामिछानेलाई भेट्न मिर्च नक्खु कारागार पुगेका थिए। लामिछानेको ऊर्जा, आत्मविश्वास र दर्शकबिन देखेर असाध्यै खुसी भएको मिर्चले बताएका छन्। राजनीतिक रूपमा कहिले काहीँ घोषपेच भए पनि रविप्रतिको मानवीय सद्भावमा कहिले कमी नआएको मिर्चले बताएका छन्। मिर्चले भने, धेरै अघि नै मैले भनिसकेको थिएँ, रविको केसलाई तत्कालीन सरकारले जसरी ह्यान्डल गर्यो त्यो पूर्णता प्रतिशोधबाट प्रेरणा थियो। वर्तमान सरकारले प्रतिशोध साध्ने छैन भन्नेमा म पूर्ण रूपले विश्वास छु। भेटमा लामिछानेले मिर्चसँग भने, यिनीहरूसँग लड्ने नै हो दाई, म त यहाँ आनन्दमा छु, पीडामा त यिनीहरू छन् नि भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अबको खबरतर्फ लागौँ। दर्शकबिन सप्तरीको अग्रिसाइर कृष्ण सरवान गाउँपालिकाका शिक्षक बिहानको 10 बजे विद्यालय जानुपर्ने हो, तर 4 महिनादेखि तलब नपाएपछि विद्यालय बन्द गरेर गाउँपालिकाको ढोकामा धरना दिन पुग्छन्। कार्तिक 18 गतेदेखि शिक्षकहरू धरनामा बसेका हुन्। गाउँपालिकाले तलब दिएको छैन। विद्यालय बन्द गरेर बिहान 10 बजे धरनाको लागि आउँछौँ। कार्यालय समय सकिएपछि फर्किन्छौँ। सङ्घर्ष समितिका संयोजक एवं राम जानकी आधारभूत विद्यालयका प्रधानाध्यापक दुखन यादवले भनेका छन्। तलब नपाएपछि शिक्षक कर्मचारीले गाउँपालिकामा तालाबन्दी गरेका छन्, तर संयोजक यादवका अनुसार अत्यावश्यक सेवामा भने रोक लगाएको छैन। खोप लगाउने अभियान चलेको छैन, रोकेका छैनौँ। अत्यावश्यक बाहेक सबै सेवा ठप्प छन्। उनले भने, आन्दोलनमा पालिकाका 16वटा विद्यालयका शिक्षक र कर्मचारी रहेका छन्। 200 शिक्षक कर्मचारी वडा र स्वास्थ्य संस्थाका कर्मचारी पनि हुनुहुन्छ। सबै गरेर 300 बढी धरना बसेका छौँ, यादवले बताएका छन्। शिक्षक कर्मचारीले दशैं अघिदेखि नै आन्दोलन गरेका हुन्, तर जनप्रतिनिधिहरूले दशैं सकिएको हप्ता दिनभित्र उपलब्ध गराउने भनेर सहमति गरेको थियो। पटक पटक सहमति गरे पनि तलब नपाएपछि विद्यालय बन्द गरेर धरना बस्नु परेको शिक्षकहरूको गुनासो रहेको छ। गत 9 असोजमा पनि शिक्षकहरूले गाउँपालिकाको कार्यालयमा ताला लगाएका थिए। 11 गते सहमति भएपछि ताला खोलेका थिए। दशैं सकिएको एक हप्तापछि पनि तलब आएन। चाडपर्वमा पनि खल्लो भयो। उनले भने दशैंपछि पनि ज्ञानपत्र बुझायौ, तर तिहार र छठमा पनि तलब पाइएन। त्यसपछि तिहार अघि पनि कार्तिक 15 गतेसम्म तलब उपलब्ध गराउने सहमति भयो, तर सहमति कार्यान्वयन भएन। कहिले सभा नभएको भनेर त कहिले प्रमुख प्रशासकीय अधिकृत नभएको भनेर जनप्रतिनिधिहरूले तलब निकासा गरेको छैनन्। शिक्षक यादवले भने 15 गतेसम्म पनि तलब नआएपछि 16 गते फेरि ज्ञानपत्र बुझायो, तर पनि निकास भएन। गाउँपालिकाका प्रमुख प्रदेश मुख्यमन्त्री र केन्द्रमा शिक्षा मन्त्रीलाई समेत ज्ञानपत्र बुझाएको तर माग सम्बोधन नभएको दुखेसो शिक्षकहरूको रहेको छ। कतैबाट सम्बोधन नभएपछि धरना बस्न बाध्य भयो। हाजिर पनि धरनामै गरेका छौँ। साउनदेखि तलब आएको छैन। भोको पेट कसरी काम गर्ने? संयोजक यादवले प्रश्न गर्दै भने 1-2 महिना भए पनि कुर्न सकिन्थ्यो। साउनदेखि कुरेकै कुरै भयो। चन्दा सङ्कल्प गरी चिया नास्ता खाएर धरना बसिरहेको शिक्षकहरूको भनाइरहेको छ। गाउँपालिकामा जनप्रतिनिधिहरूको विवादले सभा बस्न सकेको छैन। सभा नबसेकाले शिक्षकले तलब नपाएको बताउँछन् गाउँपालिका अध्यक्ष दिनानाथ चौधरी। सभाले बजेट पास गरेको छैन, खाता सञ्चालन भएको छैन। बीचमा प्रमुख प्रशासकीय अधिकृत नभएकाले पनि हो। अहिले अधिकृत तोकिएर आउनु भएको छ। अब छिटै शिक्षकले तलब पाउनुहुन्छ, अध्यक्ष चौधरीले भने मिलाउने प्रयास भइरहेको छ। गत 5 असोजमा पालिका अध्यक्ष चौधरीले कार्यालयमै वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष हरि खङ्गाललाई मालिस गराएपछि विवादमा तानिएका थिए। त्यसपछि गत मङ्गलबार 18 कार्तिकमा अध्यक्ष चौधरीले पदबाट राजीनामा दिएको भन्दै सामाजिक सञ्जालमा पत्र सार्वजनिक भएको छ। तर अध्यक्ष चौधरी आफूले राजीनामा नदिएको बताउँछन्। पालिकाको किचलोले पनि शिक्षकले तलब पाउन नसकेको बताउँछन् अध्यक्ष चौधरी। मैले राजीनामा दिएको छैन, राजीनामा नै नदी कसरी स्वीकृति भयो, म नै अचम्ममा परेको छु। यो कारणले पनि शिक्षकले तलब पाउन नसकेको हो कि उनले बताएका छन्। शिक्षकले तलब नपाएको गुनासो आएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले दशैं अघि नै तलब दिन सम्बन्धित निकायलाई निर्देशन दिँदै आइरहेका थिए। मन्त्री पुनलाई 500 बढी शिक्षकले तलब नपाएको गुनासो आएको थियो। धेरै जसो पालिकाहरूको सभा नबसेकाले शिक्षकले तलब नपाएको गुनासो मन्त्रालयमा आएको छ। मन्त्रालयले पालिकालाई शिक्षकको तलब एकमुष्ट पठाउने गरेको छ। मन्त्रालयका अनुसार महिना महिनामै तलब दिनु भनेर पालिकालाई एकमुष्ट पठाएको हुन्छ, तर कुनै पालिकाले महिना महिनामै दिने गरेको छ, कुनैले नदिने गरेको पाइएको छ। दशैं अघि नै मन्त्री पुनले शिक्षकले तलब नपाएको बारे अनुसन्धान सुरु गरेको बताएका थिए, तर अझैसम्म शिक्षकले तलब पाएका छैनन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विरोधमा मंगलबार असन्तुष्टि पक्षले गरेको प्रदर्शनमा 5 जना प्रहरीसहित 10 जना घाइते भएका छन्। मधेस भवन अगाडि भएको प्रदर्शनमा 5 जना प्रहरी र 5 जना असन्तुष्टि पक्षका आन्दोलनकारी घाइते भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बमले जानकारी दिँदै आइरहेका छन्। घाइते प्रदर्शनकारीहरूको जनकपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादव पदभार ग्रहणका लागि मधेस भवनभित्र जाँदा अवस्था तनावग्रस्त बनेको थियो। मधेस भवनभित्र यादवले पदभार ग्रहण गरिरहँदा बाहिर आन्दोलन चर्किएको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। झडपको क्रममा प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा मुढाबाट 5 जना प्रहरी सामान्य घाइते भएका छन् भने प्रहरीको लाठी प्रहारबाट 5 जना प्रदर्शनकारी घाइते भएका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, ऊर्जा मन्त्री कुलमान घिसिङ संलग्न दल उज्यालो नेपाल पार्टी नामक दलले निर्वाचन आयोगमा पार्टी विद्वान र केन्द्रीय कमिटिको सूची बुझाएको छ। पार्टी निर्माण प्रक्रियामा अपंक्तिमा रहेर काम गरेमा जितराम लामाका अनुसार केन्द्रीय कमिटीमा रहने 51 जना सदस्यको नाम आयोगमा बुझाएको छ। उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा यसअघि नै दर्ता भइसकेको थियो। त्यसकारण आज केन्द्रीय कमिटी र विद्वान थप गर्नका लागि आयोगमा निवेदन दिइरहेको छ। केन्द्रीय कमिटीमा विवेकशील साझा पार्टी छाडिसकेकादेखि पहिचानवादी नेताहरू समेत सम्मानित रहेका छन्। लामाका अनुसार बालेनको प्रतिनिधित्व गर्दै केही व्यक्तिहरू पनि केन्द्रीय कमिटीमा पठाइएको छ। बालेनको प्रतिनिधित्व गर्दै केही व्यक्तिहरू केन्द्रीय कमिटीमा पठाएको छ। लामाले भने यद्यपि बालेनका प्रतिनिधिको को को हुन् भन्ने बारे उनले खुलाएका छैनन्। सार्वजनिक सूची अनुसार पार्टीको अध्यक्षमा यी अनुपम कुमार, उपाध्यक्ष कोइलालीलाई प्रस्ताव गरिएको छ। अध्यक्ष बाहेक अन्य 50 जना सदस्य प्रस्तावित गरिएको छ। केन्द्रीय कमिटी सूचीमा डाक्टर अभिषेक राज सिंह, रिमा विश्वकर्मा टासी, डाक्टर विशाल भण्डारी लगायत रहेको जनाएका छन्। सूचीमा रहेका थेगिम इलाममा भएको पछिल्लो उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार थिए। पहिचानवादी नेता रहेका उनी मुडा चुनाव चिन्ह लिगेर निर्वाचनमा सहभागी भएका थिए। उनले इलाम उपनिर्वाचनमा लोप लाग्दो मत पाएका थिए। निर्देशन सिलवाल विवेकशील साझा पार्टीमा आबद्ध भएका थिए। उनले पछि पार्टी छाडेका थिए। डाक्टर अभिषेक राज सिंह डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा सुधारको अभियानमा रहेका व्यक्ति हुन्। उनले नेपाल क्रिकेट सङ्घका खेलाडीको चिकित्सकका रूपमा काम गरेका थिए। व्यक्ति हुन्। डाक्टर सागर ढकाल वातावरणविद हुन्। उनी वातावरण विषयमा प्रधानाध्यापक समेत गर्छन्। महेन्द्र सुन्दर लावती पहिचानवादी मोर्चामा सक्रिय व्यक्ति हुन्। पहिचानवादी आन्दोलनको क्रममा उनी अग्रभागमा खटिएका थिए। जितराम लामा पूर्व एमाले हुन्। उनी काभ्रेको चौरी देउराली गाउँपालिकामा अघिल्लो स्थानीय तहको निर्वाचनका बेला अध्यक्षको उम्मेदवारी बनेका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल बोर्डको आयोजनामा क्यामेराको लेन्सबाट पर्यटनका कथा लेख्न सिकाउने उद्देश्यले 2 दिवसीय पर्यटन फोटो पत्रकारिता तालिम सुरु भएको छ। पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को संयुक्त साझेदारीमा सञ्चालन भइरहेको दिगो पर्यटन परियोजना एसटीपीले राष्ट्रिय फोटो पत्रकार सङ्घको सहकार्यमा निशुल्क फोटो पत्रकारिता तालिम सुरु गरेको छ। कोशी प्रदेशका 14 जिल्लाबाट प्रतिनिधित्व हुने गरी हरेक जिल्लाबाट 2 जनाको दलले पर्यटन र फोटो पत्रकारितामा संलग्नलाई फोटो मार्फत नेपालको सांस्कृतिक र मानवीय पक्ष अभिव्यक्ति गर्न सिकाउने उद्देश्यले मंगलबारदेखि तालिम सुरु गरेको छ। तालिम उद्घाटनमा बोर्डका वरिष्ठ अधिकृत सुशीला बरालले यस्ता प्रशिक्षण विभिन्न चरणमा साथै प्रदेशमा दिइरहेको बताएकी हुन्। उनले सहभागिताको क्षमता विकास र पर्यटन प्रबन्धमा टेवा पुग्न विश्वास व्यक्त गरेकी छिन्। त्यसैगरी नेपाल पत्रकार महासंघ मोरङ शाखा अध्यक्ष सुशीला पाठकले नेपालको पत्रकारिताको गुणस्तरीय खस्किरहेको समयमा यस किसिमका तालिम सहयोगी हुने बताएकी हुन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुनेछौँ। धन्यवाद।